2081 साल पुस महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत कन्या राशिफल। संक्रान्तिका दिन तपाईको राशिबाट राशिस्वामी बुधका साथमा सूर्य र चन्द्रमाले चतुर्थ भावमा अर्थात् चौथो भावमा, मंगलले सातौं भावमा, बृहस्पति र शनिश्चरले पाँचौं घरमा, शुक्र र केतुले तृतीय भावमा र राहुले भाग्य स्थानमा उपस्थिति जनाएको हुनाले यो पुस महिना निकै खतरापूर्ण रहेको छ। 15 गते मंगल ग्रहले अष्टम भावको अर्थात् आठौं भावको, 18 गते राशिस्वामी बुधले पञ्चम भावको र 19 गते शुक्रले चतुर्थ भावको यात्रा प्रारम्भ गर्दैछन्। तपाईको राशिबाट चौथो घर अर्थात् मातृ सुख, वाहन सुख प्रदान गर्ने भावमा राशिस्वामी बुधका साथमा सूर्यको गोचर प्रारम्भ भएको छ। आर्थिक पक्ष यो महिनामा मजबुत देखिन्छ। व्यवसाय र नोकरीको सन्दर्भमा पनि वैदेशिक प्रयोजनको काममा घर बाहिर जानुपर्ने परिस्थिति पनि बन्न सक्नेछ। प्रतिभा र व्यावसायिक योग्यताको सहज विकास हुनेछ। कार्यशैलीमा गम्भीरता आउनेछ। सुख सुविधा भोग गर्न पाइने समय रहेको छ। मन प्रसन्न रहनेछ। कामप्रतिको लगनशीलताका कारण प्रशस्त लाभ मिल्नेछ। पारिवारिक वातावरण सुमधुर रहनेछ। मातापितासित सुमधुर सम्बन्ध रहनेछ। विलासिताका सामग्रीमा खर्च बढ्ने योग पनि यस महिनामा पुस 19 गतेपछि रहनेछ। सञ्चार माध्यमबाट शुभ समाचार प्राप्त हुनेछ। घर परिवारमा कुनै शुभ संस्कार सम्पन्न हुने सङ्केत पनि रहेको छ। सूर्यले प्रदान गर्ने सकारात्मक फल यी भए पनि चतुर्थ भावमा बसेको क्रूर ग्रहको मानसिक उल्झन बल्झाउने परिणाम प्राप्त हुनेछ। माता पिताको स्वास्थ्य स्थिति कमजोर हुन सक्छ। खास गरी पिता अथवा कार्यक्षेत्रमा सिनियर व्यक्तिसित मनमुटाव र तिक्तता बढाउने समय पनि रहेको छ। हृदय र पेट सम्बन्धी स्वास्थ्य समस्या आइलाग्ने समय पनि रहेको छ। प्रेम सम्बन्ध दाम्पत्य जीवनका लागि सामान्य रहनेछ पुस महिनामा। यसै गरी विवाहित हुनुहुन्छ भने पति अथवा पत्नीले बढावा र प्रशंसा पाउने समय रहेको छ। पुस महिना घरको रङरोगन, सरसफाई, सजावटका लागि धन खर्च पनि हुन सक्छ। यो समय घमण्ड र जिद्दीपना बन्ने समय रहेकाले प्रत्येक कुरामा अडान लिने बानीले दुःख पाइनेछ। तथापि व्यावसायिक क्षेत्रमा लिएको अडानले फाइदा दिलाउनेछ। यस महिनाको 18 गतेसम्म तपाईको राशि स्वामी बुध ग्रहले चतुर्थ भावको र त्यसपछि पञ्चम भावको यात्रा गर्नेछ। यसको प्रभावले अहिले घरको सुख र आनन्दप्रति झुकाव बढ्ने समय रहेको छ। मन भावुक बन्ने समय रहेको छ। यदा कदा बाल्य अवस्था र अतीतका गतिविधिमा भुलिन पनि सक्नुहुन्छ। यस अवधिमा घरभित्रको साजसज्जामा आकर्षित बन्न सक्नुहुन्छ। पुराना कमी कमजोरीलाई सुधार गर्दै अघि बढ्ने समय पनि रहेको छ। तेस्रो भावमा बसेका शुक्र र केतुको प्रभावले सामाजिक हैसियत र प्रतिष्ठामा अभिवृद्धि हुनेछ। पाँचौं भावमा पञ्चमेश शनिश्चरका साथमा बृहस्पति रहेकाले विद्यार्थीहरूका लागि यो महिना अत्यन्तै ऊर्जावान र फलदायी प्रमाणित हुनेछ। गृहस्थीहरूले सन्तानप्रति आशावादी बन्ने समय यो महिनामा रहनेछ। सातौं भावमा महिनाको पूर्वार्धमा मङ्गल ग्रहको उपस्थिति रहने भएकाले पति पत्नीका बीचमा नोकझोक र बाजाबाजको स्थिति पनि खडा हुन सक्छ। त्यसैले आफूलाई संयम राख्ने प्रयास गर्नुहोला तपाईँ पुरुष मित्रहरूले। यस्तै हिजो आज भाग्य भावमा बसेका राहु ग्रहले तपाईँलाई शुभ फल नै प्रदान गर्नेछन्। सामान्यतया यस महिनाको 1, 9, 10, 11, 18, 19, 20, 27, 28 र 29 गते तपाईँका लागि अशुभ हुनेछ। यसमा तपाईँले ख्याल पुर्याउनुहोला। ग्रहको कुनै किसिमको अनिष्टता नहोस् भन्ने उद्देश्यले तपाईँले दैनिक रूपमा दुर्गा कवचको पाठ गर्ने, हरेक बुधबार र शनिबार दिन पारेर मातृशक्तिको कुनै मन्दिरमा गएर दर्शन गर्ने र श्रृङ्गारका सामग्री दान गर्दा राम्रो हुनेछ।